यस मानव समाजलाई जगत र जीवनको वास्तविकता अवगत गराउँदै, सजग र सचेत गराउँदै प्रस्तुत उहाँको कविताको निम्ति हामी उहाँलाई हार्दिक धन्यवाद टक्राउँदछौँ। र हामी त विभिन्न कार्यक्रमहरूमा पनि शारदा स्टेफ्फि हामीहरूको भेटघाटहरू भइरहन्छौँ है, र आज यस कार्यक्रममा पनि हामी फेरि यसरी सँगै कार्यक्रम गर्ने एउटा सुअवसर प्राप्त भएको छ।
जिन्दगीको यात्रा, जिन्दगीको यात्रा। पृथ्वीको शून्य गर्भबाट सुरु भएको जिन्दगीको यात्रा। केही पाउन केही गुमाउनै पर्ने, केही पाउन केही गुमाउनै पर्ने। हिजोको खुसी आज सम्झनाको सहारा बन्छ, हिजोको खुसी आज सम्झनाको सहारा बन्छ। हिजोको पीडा आज सफलताको शिखर चुम्छ, हिजोको पीडा आज सफलताको शिखर चुम्छ। केही मिठो छन् साथहरू यात्राहरूमै छुट्छन्, केही मिठो छन् साथहरू यात्रामै छुट्छन्। केही विपना सपनाहरू अधुरै टुट्छन् यात्राको क्रममा, यात्राको क्रममा। कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड छँदैछ नि जिन्दगीको यात्रामा।
जो एउटा पुस्तक आकारमा छ र त्यसको एउटा विशेष कविता पनि छ। यो पुस्तक रचनामा हाम्रा कवि अमरले जुन प्रयास गर्नुभएको छ, जुन धृष्टता राख्नु भएको छ, जुन परिश्रम गर्नुभएको छ, त्यो एकदमै सराहनीय छ। किनभने हाम्रा कविहरू धेरै छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको विषयवस्तुमा लेख्छन्, तर मलाई सबभन्दा मनपर्ने वस्तु चाहिँ हो हाम्रो गाउँठाउँमा हामीले के कस्तो जिन्दगी जिइरहेको छौँ, हामी के सोच्दैछौँ, हामी कसो गरेर जीवन धाम्दैछौँ, त्यो विषयवस्तु पनि कवितामा प्रकट होस् भन्ने कुरो म नितान्त व्यक्तिगत रूपले यो आग्रह गर्दछु। यसैको सिलसिलामा छोटोमा भन्नुपर्दा यहाँ एउटा कविता छ। यो कविता सङ्ग्रहमा जम्मा 28वटा कविता, छोटा लामा कविताहरू छन्। दुई चार 10-12वटा कविता यस्तै प्रकारको छ, नैराश्य, अलिकति प्रेम प्रीति, ढकल ढुकुल्के भएको। तर रहल विषयवस्तु, रहल जुन शीर्षकमा विषयवस्तु प्रस्तुत भएको छ कवितामा, त्यो हाम्रो गाउँठाउँको कविता छ।
आजका आमन्त्रित अतिथिगण, सभापति, मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट यस रङ्गीत तिमी उल्टो नबग्नु पुस्तक कविता सङ्ग्रहको विधिवत लोकार्पण गरिदिनको निम्ति म उहाँहरूलाई हार्दिक अनुरोध टक्राउँदछु।
अम्बर लामाकृत कविता सङ्ग्रह रङ्गीत तिमी उल्टा नबग्नु भन्ने कृति आज विधिवत रूपले विमोचन भयो भनेर म घोषणा गर्दछु।
मैले जुन कृति लेखेँ यो फर्स्ट कृति हो र यहाँको समक्षमा मैले बाँड्न पाएँ, यसैमा म धन्य छु। अनि सँगसँगै विशेष कुरापट्टि म जान्छु, किनभने समयको पनि अभाव भएकोले गर्दाखेरि यो कविता तिता मिठा हर्ष अमर्ष गाउँले भोगाई र चियाबारी शोषित श्रमिकहरूको माथि लेखेको यो दुई शब्दहरू छ।
यसैलाई नै मैले लेख्ने चेष्टा गरेको छु। यो कथा मेरो मात्र कथा होइन, यो कथा तपाईँको, हाम्रो, हामीले हाम्रो भोगाइहरूको यो कथा हो। यसैलाई नै मैले यसमा समेटेको छु। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मलाई न्यानो माया शुभकामना दिनुभयो। अनि यो किताब हेरेर यहाँहरूको प्रतिक्रिया पनि पाऊँ, जसले चाहिँ थप ऊर्जा थपोस् भन्ने म सानो यो मेरो किताबमाथि भन्नुपर्ने कुराहरूलाई निष्कर्ष गर्दछु। धन्यवाद।
धुलोकणभित्र जीवन दर्शन। क। एउटा सूर्यको वरिपरि 9वटा ग्रह, त्यसमध्ये एक पृथ्वी। अन्तरिक्षको निलो गोलघरमा आफै घुमिरहेको लगातार। 4 भाग पानीमा, एक भाग जमिन। नील समुद्र बीच महादेशहरू, महादेशहरू बीच एक सानो देश। त्यही देशभित्र धेरै राज्यहरू, राज्यहरू बीच एक सानो ठाउँ। हजारौँ करोडौँको भिडमाझ।
आज यहाँ रङ्गीत उल्टो नबग्नु कविता सङ्ग्रह जो श्री अम्बर लामा कृत है कविता सङ्ग्रहको जुन चाहिँ यहाँनिर विमोचन भयो, यसबारेमा अरू तपाईँको थप कुराहरू के छ अलिकति?
नमस्कार, म धिरेन गुरुङ, लर चुङथुङ चियाबारी। र आज विशेष यो चुङथुङ ग्राम पञ्चायत भवनमा एउटा हामीले एउटा असल कार्यक्रमको सञ्चालन हुन सक्यौँ, जुन कार्यक्रम चाहिँ नेपाली साहित्य जगतमा थप अझ एउटा आयाम थप्दै यसै ठाउँका एकजना कवि जसले नितान्त छोटो समयमा पनि आफ्नो कविता सृजनाको क्रममा चाहिँ अत्यन्त असल स्पष्ट रूपमा कविताहरू लेख्ने उनी एकजना स्पष्टवादी कवि हुन् र उनले जुन प्रकारको कविताहरू, स्पष्टवादी कविताहरूको मिठो सृजनाहरू गरेका छन्, यसैको प्रतिफलस्वरूप उहाँले छोटो समयमा रङ्गीत तिमी उल्टो नबग्नु भनी प्रकृतिलाई सचेत गराउने एउटा प्रकृतिलाई गर्ने यो सचेत गराउने या आह्वान दिने क्रममा समाजलाई, यो नेपाली समाजलाई, हाम्रो जातीय समाजलाई एउटा राम्रो सन्देश प्रसार गरिरहेको यो उहाँको अम्बर लामा, अम्बर तामाङ कविता सङ्ग्रह रङ्गीत तिमी उल्टो नबग्नुको विमोचन कार्यक्रम चाहिँ यहाँ आज जनवादी लेखक, साहित्यकार, नाटककार आदरणीय मदन राईज्यूको मुख्य आतिथ्य, मुख्य अतिथिको भूमिका उहाँले निर्वाह गर्दै आदरणीय मणि प्रसाद राईको सभाध्यक्ष श्री सरण खालिङ, एकजना नेपाली साहित्य लेखन कला जगतका असल कवि सरण खालिङ, उहाँहरूको विशेष उपस्थितिमा चाहिँ यो आजको कार्यक्रम यहाँनिर यसरी सम्पन्न भयो। साहित्य, कला र सृजनाको क्षेत्रमा चुङथुङ चियाबारीले विगत धेरै वर्षदेखि निकै अग्र भूमिका निर्वाह गरेको हामीले जानेका छौँ, चाल पाएका छौँ।
उहाँहरूको नामहरू तपाईँलाई थाहा पनि?
आदरणीय जसयोन्जन प्यासी जस्ता एकजना उत्कृष्ट कवि, गीतकार, लेखक, उहाँको यस चुङथुङकै उपज उहाँ हो। एकजना आदरणीय वीरभद्र कार्कीडोली, स्वर्गीय डाक्टर रुद्रराज मास्के, उहाँहरू जस्ता उच्च अब्बल स्तरका लेखक
पदम लामा, महेश राईहरू त बिर्सिनु भयो त।
उहाँहरू को यहाँबाट उदय हुन सकेको थियो भने गायन क्षेत्रमा पदम लामा, महेश राई, सुनिल राई जस्ता उत्कृष्ट गायकहरूले पनि यो चुङथुङ चियाबारीबाट चाहिँ उहाँहरूको चुङथुङ चियाबारीको उपज हो, जसले नेपाली सङ्गीत र साहित्य जगतमा प्रतिनिधित्व गरेको।